के क्यारेक्टरबाट भन्नु?
त्यो प्रोसेस हो, त्यो प्रोसेस मजा नलिने मान्छेले बच्चा जन्माएको मजा पनि लिन सक्दैन। धक्कालेको गाडी जस्तै धक्कालेको गाडी।
गर्दाखेरि त्यस्तो हुन्छ नि, लाइक कति कुराहरू चित्त नबुझ्नेहरू चाहिँ धेरै जसो हामीलाई फिल्महरूबाट भइरहेको हुन्छ। त्यो
मलाई उहाँको एक्ज्याक्ट सरी नाम थाहा भएन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
निश्चल सर, निर्देशकको आँखाले हेर्नुभयो कि दर्शक भएर हेर्नुभयो आज?
होइन, यो दर्शककै आँखाले हेर्न आइन्छ, तर फिल्म मेकरको आँखा चाहिँ छुट्दैन क्या हाम्रो। It's a good attempt, एउटा रमाइलो फिल्म भनौँ न। जस हामीले कमर्सियल फिल्महरू जुन हिसाबमा बनिरहेको छ होइन, त्यो हिसाबमा चाहिँ it's a good film. हेर्दाखेरि त्यस्तो हुन्छ नि, लाइक कति कुराहरू चित्त नबुझ्नेहरू चाहिँ धेरै जसो हामीलाई फिल्महरूबाट भइरहेको हुन्छ। त्यो यसमा यो हेर्दाखेरि चाहिँ त्यस्तो फिल हुँदैन क्या। त्यो इमोसनल जर्नी पनि राम्रोसँग मेन्टेन गराएको छ। अनि जस प्रवेशले गरेको काम चाहिँ एकदम चित्त बुझाएको छ मलाई चाहिँ। एउटा उसले अझ अब आउने फिल्महरूमा चाहिँ अझ योभन्दा पनि बेटर फिल्म बनाउँछ जस्तो चाहिँ I believe so होइन। सो I think यो चाहिँ एकचोटि हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ क्या। सबै
फिल्ममा आबद्ध कलाकारको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ?
काम सबै राम्रो छ। सबभन्दा मलाई एकदमै के अरे इम्प्रेसिभ लागेको भनेको चाहिँ कामेश्वरले जुन किसिमको रोल गरेको थियो नि होइन, त्यो चाहिँ एकदम एकदम राम्रो थियो। अरू बाँकीको पनि राम्रो छ क्या, त्यो अलिकति नमिले जस्तो चाहिँ भएको छैन।
हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो?
अमेरिका बोइज रमाइलो फिल्म बनाएर रहेछ। हाँस्दा हाँस्दै फिल्म सकिने बेलामा चाहिँ झन्डै भावनात्मक बनायो, झन्डै रुवायो पनि। एउटा के सानो सन्देश छ, रमाइलो फिल्म बनाएछ। सबैको काम निकै राम्रो छ, हेर्नुपर्ने फिल्म हो अमेरिका बोइज।
ल, अब किरण पिआरको इन्ट्री यहाँ भइरहेछ। अब वास्तवमा तपाईँले हास्य कलाकार भएर जुन रूपमा एउटा मार्केट लिनु भएको छ, यसमा यो एन्टी हास्य कलाकार जस्तो, तर अब पछि सिआइबीको रूपमा हुनुहुँदो रहेछ होइन? सुनिल थापासँग त्यसरी तपाईँले एन्टी भएर काम गर्दाखेरिको अनुभव बताइदिनु।
होइन, सबैभन्दा पहिला त होल टिमै बडा रमाइलो थियो होइन। सिनेमाको खिच्ने बेलामै एउटा फनक थियो कि हामीलाई एउटा राम्रो सिनेमा बन्दैछ भनेर। तर हामीलाई अब आफ्नो भइसकेपछि एउटा एक प्रकारको नर्भसनेस हुँदो रहेछ क्या, अब कस्तो हुने हो कस्तो हुने हो भनेर। जब हामीले पुरा फिल्म हेऱ्यौँ त्यसपछि म चाहिँ एकदम निर्धक्क भएँ। मैले अहिले खुलेआम भन्न सक्छु कि मेरो चलचित्र भनेर भने होइन, एउटा राम्रो चलचित्र बनेको छ होइन। सुनिल थापा सरसँग काम गर्नु आफैमा एउटा ठुलो एउटा ग्रेटेस्ट अचिभमेन्ट हो। हरिहर शर्मा सरसँग काम गर्नु आफैमा एउटा ग्रेटेस्ट अचिभमेन्ट हो भने अभय, आशिष, अर्पण, कामेश्वरसँग काम गर्दाखेरि एउटा नयाँ फ्रेसनेस चिजहरू सिक्न पाएँ होइन। सो ओभरअल फिल्मको जर्नी नै एकदमै रमाइलो थियो। I thoroughly enjoy.
Negative क्यारेक्टरमा चाहिँ किन तपाईँ एग्री हुनुभयो?
होइन, क्यारेक्टर नेगेटिभ र पोजिटिभ भन्ने हुँदैन, क्यारेक्टर क्यारेक्टर भन्ने हुन्छ होइन। आजकलको सिनेमा मेकिङ चाहिँ हिरो हिरोइन भन्दा पनि क्यारेक्टर ड्रिभन सिनेमाहरू बनिरहेछ, जसको कारणले गर्दा हामी जस्तो ठिकठाक देखिने मान्छेले पनि फिल्म खेल्न पाएको छौँ होइन। सो म चाहिँ नेगेटिभ पोजिटिभ भन्दा पनि त्यो क्यारेक्टरको स्ट्रेन्थ हेरेँ, रमाइलो लाग्यो। अनि रेगुलर मान्छेले एक्सपेक्ट गरिरहेको भन्दा अलिकति फरक पनि दिनु मन थियो, किन भन्दाखेरि हप्तै पछि म टेलिभिजनमा हँसाउँछु, सिनेमामा त केही फरक गर्नु जस्तो लागेको थियो। सो त्यही भएर
तपाईँ एउटा त्यस्तो भाग्यमानी हास्य कलाकार हुनुहुन्छ जो विदेशका थुप्रै ठाउँ पुगिसक्नु भएको छ। कहिलेकाहीँ फ्रस्ट्रेसनको त्यो अवधिमा जति बेला स्ट्रगल गरिरहनु भएको थियो, कहिलेकाहीँ लागेको थियो कि विदेश उडौँ म पनि?
त्यस्तो कहिले पनि लागेन। किन भन्दाखेरि मलाई के लाग्छ भन्दा जिन्दगीमा मैले भन्ने कुरा के भन्दाखेरि लक्ष्यभन्दा प्रोसेस जहिले पनि मजा लिनुपर्छ क्या होइन। जसले अब आमाले बच्चा जन्माउँदाखेरि 9 महिना गर्भमा राख्नु पऱ्यो नि, त्यो प्रोसेस हो। त्यो प्रोसेस मजा नलिने मान्छेले बच्चा जन्माएको मजा पनि लिन सक्दैन। त्यसकारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि मलाई कहिले पनि त्यो लागेन। मलाई जे गर्छु यही ठाउँमा गर्छु जस्तो लाग्यो। त्यही भएर विदेश जाने मोह पनि थिएन। म कलाकारिता टेलिभिजनमा काम गर्नु मात्रै एउटा इच्छा थियो र टेलिभिजनमा काम गरिसकेपछि पनि विदेश जान्छु जस्तो लागेको थियो नि, तर अब गइरहेको छु, ठिकै छ होइन।
एउटा रमाइलो प्रश्न, डिबी भरियो कि भरिएन जिन्दगीमा?
जीवनमा भरिएन, कहिले पनि भरेन, कहिले पनि भरेन। उहाँले मात्रै प्रश्न सोध्नुहुन्छ, अरू कोही छ? अरूहरू चाहिँ आ आ मात्रै गरेर बस्ने हो। उहाँहरू चाहिँ बुम तेर्साउनु बस्नु भएको रहेछ। के छ भाइ उहाँ सर? ए उहाँ हो, ए सबैको प्रतिनिधित्व गर्दा मैले उहाँलाई जवाब दिएँ, सबैलाई पनि त्यही जवाब हो होइन। सो अमेरिका बोइज भन्ने सिनेमा लागेको छ, निर्धक्क भएर आउनुहोस्। तपाईँहरूको पैसा एकदम असुल उपर हुन्छ होइन। एउटा राम्रो चलचित्र बनेको छ। नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर भन्दिनँ म, राम्रो चलचित्रलाई माया गर्नुहोस् र यो वास्तवमै राम्रो चलचित्र बनेको छ। सो आफ्नोलाई अलिकति बढी अँगाल्न सिक्नुहोस्। Come and watch films, it's a fantastic film.
तपाईँले भनिहाल्नुभयो होल टिमको कामै राम्रो र टिम नै एउटा दरिलो थियो। त्यति धेरै पात्रहरू भइकन पनि तपाईँ आफैलाई चाहिँ एकदमै मन जितेको क्यारेक्टर
एउटा क्यारेक्टर चाहिँ असाध्यै राम्रो क्यारेक्टर, एकदमै राम्रो क्यारेक्टर भनेको किरण पिआर हो।
त नमिल्ला।
मलाई आफ्नै क्यारेक्टर मनपर्छ सिरियसली होइन। तर अब म बाहेक जस्तो तन्नु खान छ, मैले यो सिनेमा गर्नुको एकमात्र कारण के थियो भन्दाखेरि सुनिल थापा सरहरूसँग काम गर्नु त एउटा ठुलो अपर्च्युनिटी थियो। तर मैले अभय भाइको एउटा सानो काम हेरेको थिएँ होइन होस्टेलमा। त्यसपछि मैले आशिषलाई चिनेको थिइनँ। अर्पण थापा र कामेश्वर छ भनिसकेपछि मलाई एकदम ढुक्क भएको थियो सिनेमा गर्न, किनभने यिनीहरूले जे पाए त्यही सिनेमा गर्दैनन्। त्यही भएर यिनीहरूले राम्रै सिनेमा गरेर होला, म पनि राम्रै गर्छु भनेर आइहालेँ। So I had a great fun. त्यही भएर मलाई चाहिँ सबै क्यारेक्टर एकदमै मन परेको क्यारेक्टर्सहरू हो होइन। मलाई अब जस्तो अर्पणको एक्टिङको चाहिँ म ठुलो फ्यान हो, किन भन्दाखेरि लेस is more भन्छ क्या, हुन्छ नि, उसले कुनै तडक भडक नगरिकन केही नगरिकन धेरै चिज गरिरहेछ। सो I really appreciate अर्पणको acting skill चाहिँ।
सन्दीप सर, अन्तिममा मैले किरण केसी हाँस्य कलाकार जो प्रखर हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ, उहाँलाई सुरुमै यो लिँदा पनि उहाँले एकदमै यो स्क्रिप्ट नै मन पराउनु भएको थियो, मेरो नै स्क्रिप्ट। त्यस पछाडि तपाईँको नाम त छुटाउनु भएन, उहाँले सबै कलाकारको एकदमै राम्रो काम भन्नुभएको थियो। र
स्क्रिप्ट राइटर यही हुनुहुन्छ हाम्रो, स्क्रिप्ट राइटर सर यहाँ आउनु न।
director, script writer सबै।
एकचोटि तपाईँ पनि देखिनुहोस् प्लिज, यति राम्रो स्क्रिप्ट छ, त्यही भएर पनि यो फिल्म
उहाँ चाहिँ एउटा सरप्राइज प्याकेज हो, उहाँको शरीरमा नजानुहोस् होइन। यो सानो शरीरभित्र यति खतरनाक ट्यालेन्ट छ भनेर साध्य छैन। He is a musician as well. उहाँले बनाएको कम्पोज गरेको गीत मैले एउटा सर्ट फिल्ममा पनि लिएको छु होइन। दुई चार दिनको जिन्दगी यस्तै चल्दैछ, धक्कालेको गाडी जस्तै, धक्कालेको गाडी जस्तै भन्ने त्यो हिज अ एकदम खतरनाक ट्यालेन्ट हो होइन। सो यस्तो यङ ट्यालेन्टले बनाएको सिनेमा हो होइन। त्यही भएर अब हुन त कसैले यो फुच्चे फाचे देखिने मान्छेहरू खतरनाकै छन् क्या। त्यही उहाँ स्क्रिप्ट राइटर उहीँ हो, अब के सोध्नु त्यो सोध्नुहोस् अब।
उहाँको कामको त सराहना छँदैछ। अब अन्तिममा तपाईँले यो चलचित्र जति माउथ पब्लिसिटी हुनुपर्ने हो त्यो रूपमा हुन त भइरहेछ, अझ पब्लिसिटी कम भयो कि भन्ने पनि छ।
होइन, हामी 100 मिटर ड्यास दौडिन आएको होइन, होइन, हामीलाई हतार पनि छैन एक प्रकारले। हामी 1000 मिटर रेस अझ म्याराथन दौडिन आएको। सुरु सुरुमा बिस्तारै दौडिन्छौँ, अनि बिस्तारै जब पेस बढिन्छ दौडिन्छौँ दौडिन्छौँ, अनि राम्रोसँग दौडिन्छौँ। यो जुन टिम आएको छ यो एउटा सिनेमा बनाएर भोलिदेखि चाहिँ झोली झ्याम्टा बोकेर अन्ततिर लाग्ने टिम होइन, बडो ज्याद्रो टिम छ। अब अर्को सिनेमामा हामी फेरि काम गर्दैछौँ, त्यसकारण म्याराथन दौडिन आएको, 100 मिटर ड्यास होइन। सबैलाई भनिदिनु होला तपाईँहरूको तर्फबाट कि राम्रो सिनेमा बनाएको छौँ, राम्रो सिनेमा बनेको छ, सबैजना आएर हेर्न आउनुहोस् अनि निर्धक्क भएर हेर्नुहोस्, बडा मजा आएको छ।
केही कुरा बक्लोले भनिदियो भने अझ बेस्ट हुन्छ भनेर।
होइन, त्यो चाहिँ what the फ्लपमा भन्छु, यहाँ चाहिँ किरण पिआरले भन्छ। Thank you very much guys, thank you, thank you very much है। हस्, thank you, thank you, thank you.
हस्, thank you so much.
ए नमस्कार, के छ? सब ठिक छ नि?
के छ कालीबुढी?
हजुर एकदम ठिक छ हजुर। के हुनु र, यो दर्शकहरूको माया पाउनलाई यहाँसम्म दौडेर आएको, अहिले सुटिङबाटै आएको।
तपाईँ कालीबुढीले चिन्नु भएको थियो, यहाँ त रोल्नु भयो त।
यस्तै हो नि, रुने अब हाँस्ने बेला बेला भइरहन्छ नि।
अनि यो फिल्ममा आबद्ध हुन पाउँदा कस्तो लाग्यो तपाईँलाई?
ए मलाई त एकदम खुसी लाग्यो नि,
हस्, धन्यवाद।
एकदम खुसी लाग्यो।
सारा, hello, how are you? Fine. Film हेरियो?
एकदम राम्रो मुभी एन्ड I think अडियन्सलाई चाहिँ एभ्री सिनमा इङ्गेज गर्छ यो मुभीले एन्ड इन्टरटेनिङ, सेन्टिमेन्टल सबै छ। I love it.
Thank you,
Sir भनिदिनु न कस्तो लाग्यो हजुरलाई रियलमा?
ओके, साँच्चै भने भेरी इङ्गेजिङ, भेरी एन्टरटेनिङ होइन, र अन्त्यमा रुवायो पनि। एकदम राम्रो छ, एकदम राम्रो।
thank you, thank you.
तपाईँको बधाई छ दिदी।
हस् हजुर, एकदम खुसी लाग्यो।
हाम्रो युथहरूलाई कस्तो लाग्यो? युथ साथीहरू के छ? राम्रो छ? दिललाई कस्तो लाग्यो? बहिनीलाई कस्तो लाग्यो? बहिनी,
कस्तो लाग्यो?
चस्मावाला दाइ के छ फिल्म?
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। कुन पार्ट राम्रो लाग्यो? मलाई त सुरुदेखि अन्तिम समय राम्रो। तपाईँलाई? भाउजू मन पर्यो?
एकदम राम्रो छ,
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो बहिनी? मेन चाहिँ के कुरा मन पर्यो फिल्ममा?
मेन चाहिँ मलाई उहाँको एक्ज्याक्ट सरी नाम थाहा भएन, आनन्द गौतम जसले प्ले गर्नुभएको थियो।
अभय बराल।
हजुर, उहाँको चाहिँ एकदम राम्रो लाग्यो मलाई।
हजुर। ए अनि होल मुभीमा चाहिँ कस्तो?
मेरो छोरा।
ए हजुर, उहाँको छोरा। अहिले माग्ने बुढा होइन, अभय बराल छोरा यो फिल्ममा।
छोरा।
हस्, thank you.
यहाँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो दाइ?
एकदम राम्रो मुभी।
एक्टिङको सेन्समा
एकदम राम्रो, एकदम राम्रो।
हस्, thank you.
एकदम।
समेतले फिल्म
हजुर हजुर,
सङ्गीतमा आबद्ध भएको हिसाबले चाहिँ यो फिल्मको साङ्गीतिक पाटोलाई कसरी हेर्नुहुन्छ?
एकदम खुसी लाग्यो। मैले के अरे यो छक्का पन्जा पनि
हाम्रो जयन भाइको म्युजिक एकदम राम्रो छ। मलाई पर्सनली जयनको कम्पोजिसन एकदम राम्रो लाग्छ र उसको दुईवटा गीत नै एकदम राम्रो लाग्यो मलाई। बिचमा अमेरिका बोय जुन त्यो टाइटल सङ थियो, त्यो त मैले एरेन्जमेन्टकै त्यो प्रोसेसमा सुनेको गीत हो, त्यो भएर मेरो माइन्डमा एकदम क्याची थियो। राम्रो छ ओभरअल मुभी, एकदम टाइट बनेको छ, एकदम स्टोरी एकदम राम्रो छ, फ्लो राम्रो छ। सेकेन्ड हाफ झनै इन्ट्रेस्टिङ भएको छ फिल्मको।
Thank you.
ल
यो म चाहिँ फाइनली एउटा कुरा मात्र भनिदिन्छु, यो फिल्म चाहिँ धेरैजना दर्शकहरूसम्म चाहिँ यो फिल्म राम्रो छ भन्ने म्यासेज जानुपर्छ, किनभने प्रमोसन जति हुनुपर्ने हो त्यति भएको छैन जस्तो लाग्यो। तपाईँ सबैजनाले सब नेपालीहरूमा चाहिँ पुर्याइदिनु, एकदमै राम्रो छ।
एकदम एकदम एकदमै एकदमै राम्रो लाग्यो फिल्म, एकदमै फुल प्याकेज इन्टरटेनमेन्ट र एकदमै खुसी लागेको छ। हाम्रो अब नेपालमा पनि यस्तो राम्रो राम्रो फिल्महरू बन्न थालेको छ होइन, त्यसले गर्दाखेरि सम्पूर्ण टिमलाई एकदमै धेरै बधाई दिन चाहन्छु र हामी पनि हुन्छ नि, हामी के अरे मुखबाट भए पनि सबैलाई मार्केटिङ गरिदिन्छौँ, फिल्म एकदम राम्रो छ भनेर। Thank you.
ल अब हजुरहरूको हात हो यो, अब सबै
राम्रो लाग्यो, सबै टोटल प्याकेज छ। लास्टमा एन्डिङ अनएक्सपेक्टेड थियो, त्यो चाहिँ झन् खुसी लाग्यो त्यो हेरेर। सबैजना हेर्नुहोस्।
के भन्नुहुन्छ अरू साथीहरूलाई?
हेर्न जानु भनेर भन्छु।
Thank you.
Welcome.
Kameshwar sir आउनुहोस् न।
हजुर नमस्ते नमस्ते नमस्ते।
अब आफ्नै फिल्म हेरिरहँदाखेरि होइन, कस्तो अनुभव भयो तपाईँले?
हजुर
त गर्नुभयो,
एकदम अनुभूति पान खाएको खाइ भयो त्यसमा।
उहाँले फिल्ममा गर्दा उडाइदिनु भएछ,
पान खाएर गर्दा उडाए जस्तो भएको छ अहिले। First time
पान खाए गयो।
अब बेसिकली एन्टी क्यारेक्टर गरिरहँदाखेरि त्यसमा हास्य पनि तपाईँको जोडिया छ होइन, यसलाई कसरी हेर्नु, दर्शकहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ आफ्नो क्यारेक्टरलाई लिएर?
दर्शकहरू कन्भिन्स नै हुनुहुन्छ होइन, हेरेर कन्भिन्स नै हुनुभएको छ, मैले गर्नै परेन जस्तो लाग्यो।
अब तिन क्यारेक्टरको नै मुख्य कथा छ यसमा, तिन क्यारेक्टरमा एक क्यारेक्टर झिक्यो भने पनि त्यो अपूर्ण रहन्छ। तपाईँलाई चाहिँ एउटा मात्रै क्यारेक्टरको नाम लिनु पऱ्यो भने पर्फेक्ट के तिनजनामा कसको लाग्यो?
तिनजनामा आनन्द एकदम हार्ट टचिङ क्यारेक्टर लाग्यो मलाई, एकदम म आफै सेन्टिमेन्ट भयो त्यो क्यारेक्टरमा।
दर्शकलाई के भन्नुहुन्छ? तपाईँको त अब एक्टिङले जितिरहनु भएको छ, तपाईँको एक्टिङ त्यति दरिलो छ, के
Thank you, thank you so much, appreciate गर्नुभएको छ, thank you so much. अब
के भन्नुहुन्छ?
Thank you, thank you.
पान खानुहुन्छ?
डायलग फेरि बोल्नुपर्छ? अब त आएर हेरिदिँदा हुन्छ जस्तो लाग्छ। दर्शकहरूलाई म निवेदन गर्न चाहन्छु कि अब होइन, म बोल्नुभन्दा एकचोटि आएर फिल्म हेरिदिँदा अलिकति होइन हामीलाई पनि चित्त बुझ्दो हुन्थ्यो। त्यस्तै होइन, यही होइन,
कस्तो मेहनत गरेछौँ थाहा पनि हुन्थ्यो।
Thank you.
अनि फेरि पोस्टर हेर्दै रमाइलो छ क्या, मलाई मनपर्ने मान्छेहरू छ जम्मै पोस्टरमा र फिल्ममा होइन। कामेश भयो, अभय भाइ भयो होइन, आशिषहरू, सँगै हामी टाइम बिताइराख्ने साथीहरू होइन। सो रमाइलो लाग्यो फिल्म, एकदमै मन पऱ्यो मलाई। त्यही नै हो। Thank you so much.
हामीलाई पनि एकदम रमाइलो लाग्यो,
एकदम दामी बनाएको छ, एकदम राम्रो फिल्म बनाउनु भएको छ, जसले बनाउनु भयो राम्रो फिल्म बनाएको छ, दामी लाग्यो भने।
अभय र आशिषको कामको तारिफ धेरै भएको छ र तिन पात्र आज अर्पणजी हुनुहुन्न, यद्यपि त्यही भएर दुईजनाले प्रतिनिधित्व गरिरहनु भएको छ। फिल्म अस्ति पनि सँगै हेरे होइन, मैले पनि दोस्रो पटक हेरेँ। दोस्रो पटक हेरिरहँदाखेरि यो मासबाट चाहिँ तपाईँहरूले ठ्याक्कै पाउनु भएको प्रतिक्रिया चाहिँ कस्तो छ?
अब एकदमै माइन्ड ब्लोइङ प्रतिक्रिया पाएको छ हामीले, एकदमै खुसी हुनुभएको छ यो सिनेमा हेरेर। एकदमै एउटा हाँस्दा हाँस्दा रोएँ भनेर भन्नुभएको छ, एउटा म्यासेज पनि लिएर गएको भनेर चाहिँ भन्नुभएको छ। सबैजनाले मन पराउनु भएको छ फिल्म, एकदमै हामीलाई पोजिटिभ एनर्जी दिनुभएको छ फिल्मबाट चाहिँ।
तपाईँ आफै
आशिष दाईको डेब्यू मुभी हजुरलाई कतिको गाह्रो लाग्यो रोलहरू निभाउन?
गाह्रो त सुरुमा चाहिँ गाह्रो लागेको थियो, अनि तर हाम्रो यो अघि सन्दीप दाइले भने जस्तै टिमै बबाल टिम छ क्या यो। अब अभय दाई, अर्पण दाई, अब धेरै सिनियर आर्टिस्ट, अनि त्यहाँपछि हाम्रो डिरेक्टर, इभन हाम्रो प्रड्युसर प्रकाश दाई पनि एक्टिङमै ब्याचलर सिधाइसक्नु भएको हो। सबैले राखेर चेपे क्या मलाई चाहिँ, त्यो हुन्छ नि चेप्दा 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 गरेर होइन, अनि पुरै चेप्नु भयो क्या लगभग 4-5 महिना। त्यहाँपछि चाहिँ अब जब फ्लोरमा गयो त्यहाँपछि चाहिँ मजा आयो, डर लागेन।
के लाग्छ उताको प्राङ्स्टर गर्नेवाला साइड राम्रो कि यो यसैमा अरू गरम झैँ लाग्छ हजुरलाई?
यस्तो हो, अब यो भोलिको कुरा त थाहा छैन, तर मन भने चाहिँ कस्तो हो भने आफूलाई ठुलो पर्दामा देख्दा त बबालै मजा आउँदो रहेछ होइन। त्यो सोचाइ पनि थिइनँ मैले त, लगभग 15-20 चोटि त हेरिसकेँ होला हलमा गएर आफै होइन, त्यो आफैलाई मजा लाग्ने कि। सो ठिक छ, म प्र्याङ्क छोड्ने होइन होइन, मेरो च्यानल अब 1,50,000 सब्सक्राइबर पुगेको छ, म छोड्ने होइन, म त्यहीँबाट आएको हो, त्यो चिजलाई म छोड्दिनँ, साथसाथै लिएर जाने कोसिस गर्छु।
अब अन्तिममा क्यारेक्टरबाटै दुईजनाको संवाद जाओ नि त, डायलग अहिले
Thank you so much.
ए मलाई के क्यारेक्टरबाट भन्नु, ए चस्माले ए भने अरे माइकललाई भनिदिन्छु, चस्मा ल्याउने छिटो।
नलाइन यार, मेरो के को माइकलले कसलाई थर्काउनु लाग्यो तैँले? छोड्दैन यार, पछि म तँलाई अर्को किनिदिन्छु कि। जाउँ न अहिले।
ए किस गर, किस गर पहिला।
Thank you so much. Bye bye, thank you.